गर्नुपर्छ नि त हौ, काम गर्नुपर्छ। नगर्नु काम पैसा चाहिँदैन, चाहिँदैन। पाइन्छ होला हौ अलिअलि त। त्यही कारण त नेक्स्ट टाइमदेखि चाहिँ भोट चाहिँ दिए भए भनेर हाँसिदिन्छु बरु। हेर्नुहोस् गाइस, हामी चाहिँ यस्तो जग्गामा आइपुगिसकेको छौँ। आम्मामा, योपालि देख्दै गएको चाहिँ छागे छ यहाँ चाहिँ। Good morning everyone, welcome back to my new vlog. र तपाईँहरूलाई स्वागत छ यस भ्लगमा, सुस्वागतम। अन्त हजुरहरू कस्तो हुनुहुन्छ है? ठिकै हुनुहुन्छ होला, I hope. म भने एकदम ठिकै छु। र म चाहिँ हिँडिरहेको छु, हिँडिरहेको छु, हिँडिरहेको छु, हिँडि नै रहेको छु। किन हिँडेको भन्नुहुन्छ भने चाहिँ फिलहाल चाहिँ म रोमा जाँदै गरेको है। र मैले बाटोतिर भ्लग किन नगरेको भन्न चाहन्छु भने नि प्रोनाउन्सिएसन बिग्रियो है। किन सुरुदेखि नगरेको भन्नुहुन्छ भने अलिक भ्याएन पनि, अन्त लाइभ स्ट्रिम गर्दै थिएँ। मेरो यति लामो दारा पलाएको छ क्या हो, के पो हेर्दैन त मलाई त है। र है, यता चाहिँ मेरो कजन दा दिप छिरिङ, म चाहिँ छिरिङ होइन। अन्त हामी चाहिँ हिँडिरहेको लदम गएको छुबाबाट। फ्युनरल सर्भिस आज लास्ट हो। र अहिले चाहिँ हामी फरेङ उकालो हिँड्दैछौँ दुईजना मात्रै आज चाहिँ। र म चाहिँ चर्चलाई रिप्रेजेन्ट गरेर जाँदैछु है गाइस। र है भ्लग मजाले गरौँ भनेर भन्छु, टाइमै पाउँदैन होइन। जब फोन नयाँ राम्रो आउँछ नि भ्लगै गर्नु पाइँदैन, केही छैन। अब सबै छोडेर म भ्लगपट्टि पनि लाग्न सक्दिनँ, काम हुन्छ, काम गर्नुपर्छ नि त हौ, काम गर्नुपर्छ। नगर्नु काम पैसा चाहिँदैन, चाहिँदैन। पाइन्छ होला हौ अलिअलि त। चाहिन्छ, चाहिन्छ। कैसा लगा हाम्री मजाक? मजाक लगा ना ओ भैया, देखो त। दा पनि बिमार थियो है, रिकभर भएर अहिले चाहिँ final fit and fine भएको छ। दादाई टिबी भेटेर, म त टिबी ल्याउनु पर्दैन होला भनेर सोचेको थिएँ होइन, तर जाति हुनुभयो। 6 महिना दबाई कोर्स हस्पिटलमै गर्नुभएको नि त। अब यसको अपडेट किन पाएन भन्नुहुन्छ भने चाहिँ मेरोमा फोनै थिएन, फोन निकालेको भर्खर भर्खरै हो, भर्खरै मतलब भर्खरै हो है। सपोर्ट गर्नु है त। भ्रष्टाचार यो जति पनि छ नि देखाइदिनु पर्छ क्या जेनजीको पावर चाहिँ सारा। हामी पनि जेनजी हो नि त हौ, कि होइन? ऊ चाहिँ मान्छे जेनजी हो, हो कि होइन भन्नु है त। हामी जेनजी हो नि होइन। बाटो कस्तो छ नि, यसपालि त भोट माग्नु आयो पनि नि दिए भए पो बरु आइडेन्टिटीको सहुलियत जे जे पाउँछ नपाओस् मलाई मतलब भएन होइन, म दिएन। हामीहरूको रोड साइडबाट 5 मिनट जस्तो लाग्छ होला घर जानु। हामीहरूको उता फ्यामिली 4-5 होइन, मेरो घरमा 3जना 4जना 5जना, एउटाको गन्ती नलिउँ होइन, 5जना 6जना 7जना 8जना 9जना 10 11 11जना जस्तोको छ भोट कार्ड होइन। घर 3 घर छ, साला सिसी फुटपाथ त दिनु नसक्ने के भन्नु होइन। अब दिएन भने के दिएन दिएन नि, तर पनि होइन गुनासो छैन, तर पनि बर्खामा बाटो कस्तो हुन्छ है।
तल रोडको कटिङ चाहिँ राम्रोसँगले गरिदिँदैन भने त्यो के भन्नु, अलिक राम्रोसँगले त गरिदिनु पऱ्यो नि त। गरिदियो भने त राम्रो हुन्छ नि त, होइन? ए, विरोध पनि गर्नु छैन है, जे जसो छ त्यतिमै स्याटिस्फ्याक्सन छु, स्याटिस छु। जे दिनुभएको छ मलाई त्यति नै स्याटिस छु, होइन? तर अलिकति बाटो नदेख्दा चाहिँ, होइन, अब रोड मागिरहेको छौँ, रोड पनि दिँदैन, अरूहरूलाई दिइहाल्छ, हामीहरूलाई दिँदैन। ठिकै छ, नदियोस्, अलि दिन पनि नदियो होला, तिनीहरूले दिँदैन, हामी आफै लाउँछौँ नि, होइन? त्यही कारण तर नेक्स्ट टाइमदेखि चाहिँ भोट चाहिँ दिँदिन्न, जसुकै होस्। पहिला है हामीले पनि सभासदको लागि हरेक भोटको लागि लगाएको है, तर के के पायो त? केही न केही। त्यही कारण गुनासो पनि छैन, मलाई मतलब पनि भएन। तर मलाई व्यक्तिगत दिएन भने पनि एउटा एउटा जिपीमा त दिन्छ होला नि त। बाटो हेरिहाल्नुहोस्, यो लाभा जाने बाटो हो। एकपल्ट पिच गरेपछि सक्यो। अब यो लाभाबाट आउने, ठमेलबाट आउने बाटो जुन माथि सेउलीहरू भएर आउँछ, त्यो बाटो पनि कागे भएर यता आउँछ। त्यसलाई पनि पिडब्लुडीले छोएको छ भनेर भन्दै थियो है। हेरौँ कस्तो बनाउँदो रहेछ। बनाए पनि ठिकै छ, बनाएन पनि ठिकै छ भनेर चाहिँ भन्दिनँ नि म, फेरि म भिडियो अपडेट गरिदिन्छु नि, किनभने मलाई मात्रै होइन, हरेकलाई चाहिएको हो नि त यो रोड त, होइन? म मात्रै हिँड्ने होइन, सबैजना हिँड्ने हो। न त मलाई घर जाने बाटो त दिँदैन भने त यो रोडमा त दुनियाँ हिँड्छ नि त, त्यो त दिनु पऱ्यो। बरु मेरो घर जाने बाटो म आफै बनाउला, त्यस्तो पनि कमजोर छुइनँ हौ। जब देता है ना, छप्पर फाड़ के देता है भने जस्तो दिनु पऱ्यो नि त। पैसा उनीहरू आएको चाहिँ पारेर निल्यो। अन्त नेपालमा जस्तो सरकार उडाउनु पऱ्यो भने चाहिँ हुन्छ नि फेरि। त्यतिखेर चाहिँ जेनजी धम्काएको होइन है, धम्काएको चाहिँ होइन है मैले कसैलाई पनि, किनकि मलाई धम्काउनु दिँदैन भनेर भनिरहेको छु। यस्तो कुरामा अलाउ छैन भन्छु, तर म होइन, अरू छ नि त। किनकि नेपालमा जे भयो नि त्यो मैले मात्रै होइन, मलाई त त्यो मतलबै भएन होइन, तर हरेक जेनजीले, हरेक व्यक्तिले एउटा न एउटा लेसन सिकेकै छ नि त, यसो गर्दा चाहिँ यस्तो हुँदो रहेछ भनेर। तर हामीहरूको यो बङ्गालमा चाहिँ के हुन्छ भने मेजोरिटी भन्ने सबैभन्दा ठुलो छैन, एउटा मेजोरिटी पनि हुनु पऱ्यो नि त। म जेनजी हो भने मात्रै भएन नि त, नेपालको जस्तो एउटा एकता हुनु पऱ्यो। लेसन सिकेर मात्रै भएन क्या, त्यो लेसन सिक्दै गर्दा पनि हुन्छ नि, थ्योरी के भन्छ त्यसलाई, हुनु पऱ्यो नि त। आफूले एउटा सङ्गठन हुनु पऱ्यो, एउटा मेजोरिटी हुनु पऱ्यो, एउटा एकता हुनु पऱ्यो, अनि पो हुन्छ सबै कुरा। तर यही छैन, साला पायो भने गम कि गम खायो, अर्कोलाई लुकाइ लुकाइ, अनि कहाँ हुन्छ त? त्यो भएको कारणले गर्दा क्या हामीहरूको पनि एकता हुनुभएको चाहिँ यतिखेरसम्म हाम्रो डेभलपमेन्ट चाहिँ के भइसक्थ्यो? छैन, छैन, छैन। यसमै सिद्धियो कहानी चाहिँ है। हेर्नुहोस्, हामी धेरै माथि पुग्नु पर्दैन, यतातिर चाहिँ पुग्नुपर्छ है। हेर्नुहोस् त गाइस, यस्तो सिँढी हिँड्नुपर्छ। आम्मामा, कहाँ होला, कहाँ होला भन्नु। आमामा, खोला र उकालो पनि हिँड्यौँ है, रोड पनि भेटायो। पसिनाको धारा यसो गर्ने खेर भयो। मेरो चाहिँ पसिनाले चाहिँ अब राम्रो राम्रो क्रिम दलेको सबै निक्लिएर कालो भयो भन्दिनँ। अरू कमी तिमी। र है, अब चाहिँ गलेर खत्रो भएर नुन खाएको कुखुरा जस्तो अनुहार बनाएर हामी चाहिँ लाग्दी। र है, आजको भ्लग चाहिँ यहीँसम्म। Thank you for watching. के कस्तो भयो आजको भ्लग, तपाईँहरूको प्रतिक्रिया कमेन्ट मार्फत दिनुहोस् होला र नेक्स्ट भ्लगमा भेट्नेछौँ। सबैजनालाई फेरि पनि टाटा, बाई।